नमस्कार।
नमस्कार।
नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। आज फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरण गरी मनाइँदै प्रजातन्त्रको विकल्प उन्नत प्रजातन्त्र मात्र हुन सक्ने प्रधानमन्त्रीको भनाई। शिक्षा विधेयक परिमार्जन गरी पारित गरिने प्रधानमन्त्री प्रचण्डको भनाई। शिक्षकहरूका मुद्दालाई सम्बोधन गरिने प्रतिबद्धता। संघीयता, धर्मनिरपेक्षता र समावेशीकरणको प्रावधानबाट पार्टी विचलित नहुने कांग्रेस सभापति देउवाको भनाई। शान्ति प्रक्रिया टुंग्याउन लोकतान्त्रिक दलहरूबीच साझा धारणा हुनुपर्ने उल्लेख। पपुवा न्यूगिनीमा जातीय हिंसा, गोली हानेर 64 जना भन्दा बढ़ीको हत्या। दुर्गम हाइल्याण्ड क्षेत्रमा थापिएको एम्बुसमा परी कैयौं मानिसको मृत्यु। र लिग 2 त्रिकोणात्मक श्रृंखलामा नेपाल, नेदरल्याण्ड्स र नामिबियाको समान 1-1 जित। आज नेदरल्याण्ड्ससँग नामिबिया पराजित। नेपालले पर्सि नामिबियासँग दोस्रो खेल खेल्ने। समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रजातन्त्रको विकल्प उन्नत प्रजातन्त्र मात्रै हुन सक्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2080 को उपलक्ष्यमा सैनिक मञ्च टुडेखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले प्रजातन्त्रमा देखिएका सीमा र कमजोरीलाई यही व्यवस्थाभित्र रही समाधान गर्न सकिने बताउनुभयो। जनताको जागरूकता र अपनत्वले मात्र लोकतन्त्रको निरन्तर विकास तथा दिगोपन सम्भव हुने बताउँदै प्रधानमन्त्री प्रचण्डले कानूनको शासन, मानव अधिकारको मूल्य मान्यता, सामाजिक न्यायको माध्यमबाट लोकतान्त्रिक कल्याणकारी समाज निर्माण गर्न सकिने स्पष्ट पार्नुभयो।
गणतन्त्र स्थापनार्थ हामीलाई गरेको अभूतपूर्व विश्वास, राखेको आशा र भरोसालाई कमजोर हुन नदिन र संविधानले प्रत्याभूत गरेका हक अधिकार एवं जनताको दैनिक जीवन स्तरमा देखिने परिवर्तन ल्याउन ठोस कदम चाल्नु पर्नेमा म सचेत र गम्भीर छु। यस दिशामा आफ्नो जिम्मेवारी अनुरूप जनउत्तरदायी भएर काम गर्न समेत सम्पूर्ण राष्ट्र सेवकहरूमा निर्देशित गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिले आयोजना गरेको समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले मार्च पास गर्नुको साथै ब्यान्ड डिस्प्ले गरेका थिए। समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अंकित ब्यानर प्रदर्शन गरिनुको साथै पुष्पवृष्टि पनि गरिएको थियो। समारोहमा काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाका तर्फबाट सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथि रहनु भएको कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, मन्त्री परिषदका सदस्यहरू, संवैधानिक निकायका पदाधिकारी, उच्च सरकारी अधिकारी लगायतका उपस्थिति रहेको थियो। सरकारले प्रजातन्त्र दिवस मूल समारोह समिति गठन गरेर 3 दिनसम्म देशव्यापी रूपमा विविध कार्यक्रम गरी दिवस मनाइरहेको छ। आज फागुन 7 गते नेपालमा 104 वर्षको जहानिया र निरंकुश राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र स्थापना भएको दिन। नेपाली जनताको बलिदानीपूर्ण संघर्षबाट मुलुकमा प्रजातन्त्रको उदय भएको ऐतिहासिक दिन अर्थात 74औं राष्ट्रिय प्रजातन्त्र दिवस। जहानिया र निरंकुश राणा शासनको विरूद्ध नेपाली जनताले क्रान्ति गरेर देशमा प्रजातन्त्र स्थापना गरेको दिनको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिएको छ।
नेपालमा प्रजातन्त्र स्थापना भएको 73 वर्ष पूरा भएको छ। यसबीचमा पटक पटक प्रजातन्त्र प्राप्त हुने र गुमाउने श्रृङ्खला नै चल्यो। राणा र राजा विरुद्ध नै नेपाली जनताले पटक पटक संघर्ष गर्नु पर्यो। प्रजातन्त्र र स्वतन्त्रता प्राप्तिका लागि कैयौं शहीदहरूले आफ्नो प्राण आहुति दिए। 104 वर्षदेखि शासन गरिरहेको राणाहरूको जहानीय एकतन्त्रीय हुकुमी शासन विरुद्ध नेपाली जनताले क्रान्ति गरेर देशमा प्रजातन्त्र स्थापना गर्न सफलता प्राप्त गरेको दिन हो फागुन 7 गते। मुलुकलाई निरङ्कुशताबाट स्वतन्त्रता र न्यायको युगतर्फ उन्मुख गरेको सोही दिनको सम्झनामा राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने गरिन्छ। ठिक 74 वर्ष पहिले नेपालीहरू रैतीबाट वास्तविक अर्थमा जनता बनेका हुन्।
त्यही दिन नेपालको एकतन्त्रीय जहानीय राणा शासनबाट मुक्ति प्राप्त गरेर प्रजातान्त्रिक शासनको बाटोमा अग्रसर हुने अवसर प्राप्त गरेको हो। देशमा हालसम्म जनताका अधिकार र सुनिश्चितताका सन्दर्भमा जे जति आन्दोलन र क्रान्ति भए ती सबैको जग त्यही प्रजातन्त्र प्राप्त गरेको दिन नै हो। यस दिन मुलुकमा प्रजातन्त्रको स्थापनाका लागि आफ्नो जीवनको आहुति दिने शहीदहरूको स्मरण गर्ने दिन पनि हो। प्रजातन्त्रको स्थापनाका लागि चार शहीदहरू धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, दशरथ चन्द र गंगालाल श्रेष्ठले सन् 1997मै आफ्नो प्राण आहुति दिएका थिए। लामो संघर्ष र बलिदानपछि मात्रै मुलुकमा राणा शासनको कालो दिन अन्त्य भएको थियो। राणा शासनको अन्त्य भए पनि पटक पटक शासकहरूबाट नागरिकका अधिकार र स्वतन्त्रता खोसिएको छ। नेपाली जनताले प्रजातन्त्र र लोकतन्त्र स्थापनाका लागि हार नमानी पटक पटक संघर्षको मैदानमा उत्रिएको इतिहास छ। विक्रम सम्वत 2007 सालमा प्राप्त गरेको प्रजातान्त्रिक शासन व्यवस्था 2017 सालमा राजा महेन्द्रले निर्दलीय शासन व्यवस्था लागू गरेपछि फेरि अपहरणमा पर्यो। तत्कालीन समयमा नेपाली कांग्रेसको नेतृत्वमा वामपन्थी दलहरू समेतको सहभागितामा भएको आन्दोलनले 2046 साल चैत्र 26 गते प्रजातन्त्र पुनः स्थापना गर्यो। तर यसले पनि स्थायित्व पाएन। बहुदलीय शासन व्यवस्थामा पदका लागि भएको होडबाजीले गर्दा स्थिर सरकार बन्न सकेन। सरकार बनाउने र गिराउने खेल निरन्तर चलिरह्यो। यसैबीच दरबार हत्याकाण्ड भयो। राजा वीरेन्द्रको वंशनाश भएपछि शासन सत्तामा आएका ज्ञानेन्द्र शाहले निर्वाचित सरकारलाई अपदस्थ गरी आफ्नै नेतृत्वमा शासन व्यवस्था लिए। सोही क्रममा विक्रम सम्वत 2061 साल माघ 19 गते नागरिकका अधिकार कटौती गर्दै पुनः राजाले प्रत्यक्ष शासन गरे। फेरि त्यसका विरुद्ध 2062-63 सालमा दोस्रो जनआन्दोलन भयो। तत्कालीन समयमा 7 राजनीतिक दल र भूमिगत नेकपा माओवादी समेतको संलग्नतामा दोस्रो जनआन्दोलन सफल भयो। सोही आन्दोलनकै जगमा संविधान सभाको निर्वाचन सम्पन्न भयो। पहिलो संविधान सभाले संविधान निर्माण गर्न भने सकेन। तर विक्रम सम्वत 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले मुलुकबाट राजतन्त्र अन्त्यको घोषणा गर्यो, जसले नेपालमा राजतन्त्रको अन्त्य गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको स्थापना गर्यो। दोस्रो पटक संविधान सभाको निर्वाचन भयो र संविधान सभा मार्फत संविधान निर्माणले पूर्णता पायो र नेपालको संविधान 2072 जारी भयो। नेपाली जनताले लोकतन्त्र र समुन्नत समाज स्थापनाका लागि गरेका त्याग र बलिदानको परिणामस्वरूप अहिले देश संघीयता र गणतन्त्रसम्म पुगेको छ। त्यसैको परिणामस्वरूप समानुपातिक समावेशिता सहितको नयाँ संविधान पनि नेपाली नागरिकले पाएका छन्। नेपालको लोकतन्त्र क्रमशः संस्थागत भइरहेको छ र तल्लो तहसम्मका जनताले लोकतन्त्रको अनुभूत गर्ने वातावरण सिर्जना भइरहेको छ। हालको संविधानले लामो समयसम्म एकात्मक र केन्द्रीकृत अवस्थामा रहेको शासन व्यवस्थालाई संघीय स्वरूपमा परिवर्तन गरी सिंहदरबारमा रहेको अधिकार, स्रोत र साधनलाई संविधानको भावना अनुरूप प्रदेश र स्थानीय तह मार्फत नागरिकसम्म पुर्याएको छ। भौतिक पूर्वाधारको विकास हुन थालेको छ। शिक्षा स्वास्थ्य क्षेत्रमा सुधारका पहल हुनुका साथै रोजगारीको वातावरण निर्माणको प्रयास पनि भइरहेको छ। कतिपय कानून निर्माण भएका छन् भने कतिपय कानून बन्ने क्रममा छन्। यद्यपि स्थिर शासन व्यवस्था र विकासले गति लिन नसक्दा केही मात्रामा नागरिकका असन्तुष्टिहरू भने कायमै छन्। केशवराज विष्ट, नेपाल टेलिभिजन।
देशका विभिन्न जिल्लाहरूमा पनि विविध कार्यक्रमको आयोजना गरी प्रजातन्त्र दिवस मनाइएको छ। निरङ्कुश राणा शासनको अन्त्य गरी 2007 साल फागुन 7 गते देशमा प्रजातन्त्रको बहाली भएको दिनको स्मरण गरिन्छ। जनताकै अगुवाईमा भएका आन्दोलनहरूकै कारण देशमा संघीयता सहितको गणतन्त्र प्राप्ति भएको बताउँदै गणतन्त्र रहेमा मात्रै मुलुकको सार्वभौम सत्ता जनतामा रहने सर्वसाधारणहरूको भनाइ छ। संघीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता प्राप्त राजनैतिक उपलब्धिलाई संस्थागत गर्दै देशको आर्थिक विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्ने सर्वसाधारणहरूको सुझाव छ।
आफूलाई चित्त नबुझेका कुरा प्रष्ट भन्न सक्ने अवस्था आएको छ। सँगसँगै देशमा प्रजातन्त्रप्रति ठूलो परिवर्तन भएको छ, विकास निर्माणका कामहरू भएका छन्, तर त्यसलाई संस्थागत कसरी लैजाने भन्ने कुरा अहिलेको चुनौती छ।
गाउँ गाउँमा सिंहदरबार पुर्याउने जुन कल्पना थियो, त्यो कल्पना आज गाउँमा प्रदेशहरू पुगेको छ, गाउँपालिका छ, नगरपालिका छ, त्यो नै हाम्रो लागि चाहिँ सिंहदरबार भएर भित्रिएको छ। हामीले धेरै परिवर्तनहरू पाएको छौँ। त्योबाट पक्कै पनि देशले केही राम्रो मुहार त फेरेको छ।
देशले परिवर्तन चाहेको थियो, राजनीतिक परिवर्तन त धेरै नै भयो, तर जनताले खोजेको अनुसारको परिवर्तन चाहिँ अझै हुन सकेको छैन।
गरिबको छोरो चाहिँ एउटा निर्वाचित भएर त्यहाँ जान्छ, त्यसले त्यो सरकारको नेतृत्व गर्न पाएको छ। त्यसले गर्दाखेरि चाहिँ सामान्य एउटा विकट बस्तीमा चाहिँ गाउँ गाउँमा टोल टोलमा चाहिँ बजेट आएको छ। अहिले त्यो बजेटले गर्दाखेरि अझै चाहिँ यातायातदेखि लिएर सञ्चारदेखि लिएर सबै कुरामा एकदमै परिवर्तन भएको छ।
हामीले पाउनुपर्ने एउटा वाक स्वतन्त्रता, एउटा फ्रिडम, जुन एउटा बोल्न पाउने अधिकारको चाहिँ जुन हामीले यो उपलब्ध हासिल गरेका छौँ, जनताको अधिकार जनता सामु पुर्याउनको लागि आन्दोलनले महत्त्वपूर्ण भूमिका हिजोको दिनमा अग्रजहरूले खेल्नु भएको छ।
धेरै किसिमको सेवा सुविधा त पाउने भनेको त छ, तैपनि अब यो सेवा सुविधा अझ पनि पाउन सकिरहेको छैन। जति पनि नयाँ युवा पिँढीहरू जति पनि शिक्षित छन् उनीहरू विदेश पलायन हुने अवस्था छ। यो अवस्थाले गर्दाखेरि नेपालमा ठुलो दुर्घटना निम्ताइरहेको जस्तो लाग्छ।
सबै नेपालीहरूको लागि चाहिँ सबै जातीय धार्मिक सांस्कृतिक सबैको लागि चाहिँ यसले चाहिँ यो ठुलो चाहिँ टेवा दिएको, सबैले चाहिँ हक अधिकार दिएको चाहिँ भन्ने चाहिँ मैले महसुस गरेको छु।
प्रजातन्त्र दिवसको प्रसंगपछि अब निर्वाचन दिवसको प्रसंग छ। निर्वाचनको सफलता, निर्वाचन शिक्षाको व्यापकता भन्ने मूल नाराका साथ आठौं निर्वाचन दिवस आज मनाइएको छ। विक्रम सम्वत 2015 साल फागुन 7 गते नेपालमा आम निर्वाचन प्रारम्भ भई बालिग नेपालीहरूले आफ्नो मताधिकार पहिलो पटक उपयोग गर्न पाएको महत्वपूर्ण दिनको स्मरण गर्दै निर्वाचन आयोगले आज दिवस मनाएको हो। दिवसको अवसरमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सबैमा शुभकामना व्यक्त गर्नुहुँदै आम मतदातामा निर्वाचन र मतदानको महत्वलाई मनन गरी निर्वाचनका क्रियाकलापमा सरिक हुन दिवसले सदैव प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। वर्तमान संविधान जारी भएपछि सम्पन्न दुई आवधिक निर्वाचन र विभिन्न समयमा सम्पन्न उपनिर्वाचन एवं राष्ट्रिय सभा सदस्यको निर्वाचनबाट देशभर करिब 83,400 जनप्रतिनिधि निर्वाचित भइसकेको निर्वाचन आयोगले जनाएको छ। वर्तमान निर्वाचन प्रणालीलाई मितव्ययी र कम खर्चिलो बनाउन स्वनियन्त्रण पद्धतिको अनुसरण र सामाजिक सचेतनाको प्रयासबाट निस्तेज गर्ने विषयमा साझा संकल्प र इमानदार प्रयत्नको खाँचो रहेको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ। निर्वाचन दिवसको अवसरमा आज आयोजित कार्यक्रममा निर्वाचन आयुक्तद्वय डाक्टर जानकी तुलाधर र सगुन शमशेर राणाले आयोगद्वारा प्रकाशित वार्षिक स्मारिकाको लोकार्पण गर्नुभएको थियो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक परिमार्जन गरी पारित हुने बताउनु भएको छ। समाजवादी शैक्षिक मञ्चले आज आयोजना गरेको नेपालको शैक्षिक आन्दोलन र विद्यालय शिक्षा विधेयक विषयक कार्यशालामा प्रधानमन्त्रीले विधेयकलाई परिमार्जन गरी समृद्ध बनाइने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले संसदमा विचाराधीन विधेयकबारे गठबन्धन दल र प्रतिपक्षसँग समेत छलफल गरिएको जानकारी गराउँदै दर्ता भएको संशोधन प्रस्तावका आधारमा विधेयक संशोधन हुने बताउनुभयो। प्रधानमन्त्रीले विधेयक संसदमा विचाराधीन रहेकाले शिक्षक, कर्मचारी, शैक्षिक क्षेत्रका ट्रेड युनियनहरू, शिक्षाविद, विद्यार्थी सम्बद्ध संघ संस्थाहरू, सरोकारवाला पक्ष र अभिभावकका समेत सुझावहरू समेटेर यसमाथि आवश्यक संशोधन गर्न सरकार सचेत रहेको बताउनुभयो। प्रधानमन्त्रीले विद्यालय कर्मचारी र बाल शिक्षाका शिक्षकहरूको मुद्दा र विगतमा गरिएका सहमति कार्यान्वयनको विषयलाई आफूले गम्भीरतापूर्वक लिएको पनि जानकारी दिनुभयो।
दलालहरूको सम्पूर्ण हैकम कायम भएको नेपालको राष्ट्रिय स्वाधीनता अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा भएको गणतन्त्रतिर जाने हो। यो लडाईँ सर्वत्र छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु।
नेपाली कांग्रेसको नीति तथा भावी कार्यक्रमबारे छलफल गरी मूल नीति बनाउन महासमिति बैठक शुरू भएको छ। महाधिवेशन सम्पन्न भएको करिब 2 वर्षपछि शुरू भएको बैठकको उद्घाटन पार्टी सभापति शेरबहादुर देउवाले गर्नुभयो। उद्घाटन समारोहमा सभापति देउवाले नेपाली कांग्रेस जनताले आशा र भरोसा गरेको पार्टी भएकोले नेपालको संविधानमा व्यवस्था भएको संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता तथा समावेशीकरणको प्रावधान भन्दा पार्टी दायाँ बायाँ हुन नसक्ने बताउनुभयो।
नेपाली कंग्रेसको नीति तथा भावी कार्यक्रमबारे छलफल गरी मूल नीति बनाउन महासमिति बैठक ललितपुरको गोदावरी स्थित सनराइज भवनमा शुरू भएको हो। महाधिवेशन सम्पन्न भएको करिब 2 वर्षपछि शुरू भएको बैठकको उद्घाटन पार्टी सभापति शेरबहादुर देउवाले गर्नुभएको छ। निकै उत्साह र सांस्कृतिक झाँकी सहित शुरू भएको महासमिति बैठक राजनैतिक दृष्टिले महत्वका साथ हेरिएको छ। उद्घाटन समारोहमा सभापति देउवाले नेपाली कंग्रेस जनताले आशा र भरोसा गरेको पार्टी भएको र जनताको भरोसालाई कायम गरेर अघि बढ्नुपर्ने बताउनुभयो। सभापति देउवाले व्यक्तिगत विचारधारा आउन सक्ने तर नेपालको संविधानमा व्यवस्था भएको संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता तथा समावेशीकरणको प्रावधान भन्दा पार्टी दायाँ बायाँ हुन नसक्ने बताउनुभयो।
संविधान जारी भएको 8 वर्ष भइसकेको छ। संविधान कार्यान्वयनको मूल्याङ्कन गर्ने, कार्यान्वयनको क्रममा देखा परेका समस्या, जटिलता वा अस्पष्टता समेतका पहिचान गर्ने समय आएको भएको छ। संविधानले व्यवस्था गरेको शासकीय स्वरूप र मूलभूत विषयमा प्रतिकूल प्रभाव नहुने गरी संविधानको संशोधन गर्न सकिने गरी छलफल प्रारम्भ गर्नुपर्दछ।
अर्को प्रसंगमा उहाँले देशको सार्वभौमिकता, अखण्डता, लोकतन्त्र, विकास, परराष्ट्र नीति र शान्ति प्रक्रियाका बाँकी काम, संक्रमणकालीन न्याय जस्ता विषयमा सबै लोकतान्त्रिक पार्टीको समान धारणा हुनुपर्ने बताउनुभयो। यसका निम्ति संवाद, सहमति र सहकार्यको संस्कारलाई प्रोत्साहित गर्नुपर्नेमा सभापति देउवाले जोड़ दिनुभयो।
नेपाली कांग्रेस सदैव संवाद, सहमति र सहकार्यको नीति अवलम्बन गरेको छ। देशमा विद्यमान राजनीतिक दलहरूमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो, तर कतिपय हाम्रा साझा विषय छन्। देशको सार्वभौमिकता, अखण्डता, लोकतन्त्र विकास, परराष्ट्र नीति, शान्ति प्रक्रियाका लागि शान्ति प्रक्रियाका बाँकी काम, सङ्कटकालीन न्याय जस्ता विषयमा हामी समान धारणा हुनुपर्दछ। यस निम्ति संवाद, सहमति, सहकार्यको संस्कारलाई प्रोत्साहित गर्नु पर्दछ। पार्टीभित्र उहाँ सबै पार्टी बीचमा पनि निरन्तर संवाद र सहमतिको अभ्यास हुनुपर्दछ।
पार्टी उपसभापति धनराज गुरुङले विगतमा कमी कमजोरी भएका भए महासमितिले सच्याएर अघि बढ्नुपर्ने बताउनुभयो। पार्टीको सांगठनिक संरचना सुधार गर्ने अधिकार महासमितिले राख्ने उल्लेख गर्दै उहाँले आर्थिक नीति प्रजातान्त्रिक समाजवाद हुनुपर्ने बताउनुभयो।
हामीले सांगठनिक सन्दर्भमा कुरा गर्दै गर्दाखेरि एउटा चुस्त संगठन एकातिरपट्टि हेऱ्यौं र अर्कोपट्टि हेऱ्यौं कि भद्दा खालको संरचना हामीले हेऱ्यौं भने त्यो भद्दा खालको जम्बो खालको संरचनाले ठिक ठाउँमा हामीलाई पुर्याउँछ या चुस्त खालको संगठनले हामीलाई ठिक ठाउँमा पुर्याउँछ। हो, निश्चित रूपमा हामी केन्द्रीय समितिका पदाधिकारी र सदस्यले कहीँ न कहीँ कमी कमजोरी गर्यौं होला, तर महासमितिको बैठकले त्यसलाई सच्याउने अधिकार राख्दछ। त्यस कारणले गर्दाखेरि पनि म निवेदन गर्न चाहन्छु, तपाईँहरूले त्यसलाई सच्याएर अगाडि बढ्नुहुनेछ।
सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले पार्टीमा न्याय नपाएको आवाजहरू बढेको भन्दै न्याय पाउने र न्याय दिने नीति अवलम्बन गराउनका लागि महासमितिले ठोस निर्णय गरेर जानुपर्ने बताउनुभयो।
साँच्चीकै नेपाली कांग्रेसप्रति जनताको विश्वास आज पनि छ। जनताले भनिरहेका छन्, अब अहिले नेपालको संविधान बनेको छ, संविधानमा दिएका अधिकारहरूलाई नेपाली कांग्रेसले अब कार्यान्वयन गर्ने जिम्मेवारी दिएको छ र अहिले त्यही जिम्मेवारीका साथ हामी गौरवका साथ हामीले बोलिरहेका छौँ।
बागमती प्रदेश सभापति इन्द्र बानिया र आयोजक ललितपुर जिल्ला सभापति जितेन्द्र श्रेष्ठले महासमितिको बैठकले पार्टीलाई एकताबद्ध भएको सन्देश प्रवाह गर्न सक्नुपर्नेमा जोड़ दिनुभयो। फागुन 10 गतेसम्म चल्ने महासमिति बैठकमा 8 गतेदेखि विभिन्न समूहमा रहेर पार्टीका विभिन्न प्रस्तावहरूमाथि छलफल सुरु हुनेछ। लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी समाचार एजेन्सी राष्ट्रिय समाचार समिति राससलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको छ।
राससको 63औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री शर्माले राससले अडियो र भिडियोमा प्राथमिकता दिँदै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउनु पर्ने बताउनुभयो। उहाँले हालै अवधि भाषामा सेवा शुरू गरेको राससलाई गुणात्मक समाचार बढाउन सुझाव पनि दिनुभयो। मन्त्री शर्माले राससले मात्र नभई सबै सरकारी संचार माध्यमहरूले नेपाली संचार जगतमा नेतृत्वदायी भूमिका निभाउनु पर्ने बताउनुभयो।
पर्यटन, जलस्रोत, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गरेर आर्थिक समृद्धिको ढोका खोल्न सकिन्छ भन्नेमा सरकार विश्वस्त छ। सरकारका यी प्राथमिक कार्यान्वयनमा पत्रकारिताको क्षेत्रबाट पनि आवश्यक सहयोग र समर्थनको आवश्यकता छ। त्यसमा पनि अझ राज्य र जनताको बीचमा पुलको भूमिका निर्वाह गरिरहेका सरकारी स्वामित्वका सञ्चार माध्यमको नेतृत्वदायी भूमिका रहनुपर्छ भन्ने हाम्रो विश्वास छ।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले आधिकारिक, तथ्यपरक र विश्वसनीय समाचार सम्प्रेषण गर्नुपर्ने भन्नुहुँदै सेवाग्राहीको अपेक्षा अनुसारका समाचार सामग्री उपलब्ध गराउनुपर्ने बताउनुभयो। उहाँले प्रतिस्पर्धी बजारमा छिटो समाचार दिने नाममा गलत सूचना प्रवाह हुन सक्नेतर्फ संचार माध्यमहरू सजग हुनुपर्ने पनि बताउनुभयो।
प्रतिस्पर्धी र व्यावसायिक बनाई आधिकारिक, प्रमाणिक र सही सूचना सम्प्रेषण गर्न राष्ट्रिय समाचार समिति थप मेहनती बन्नुपर्ने आजको माग हो।
कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले पत्रकारिता क्षेत्रलाई श्रम शोषण मुक्त क्षेत्रका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। राससका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले सेवाको विविधीकृत र स्तरीय सेवा प्रवाहमा रासस केन्द्रित रहेको भन्दै 24 घण्टा सेवा निरन्तर गर्ने तयारी भइरहेको बताउनुभयो। राससका महाप्रबन्धक सिद्धराज राईले विश्वस्तरीय प्रतिस्पर्धी समाचार समिति बनाउन पत्रकार तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि, संस्थागत तथा संरचनागत सुधार थालिएको उल्लेख गर्नुभयो। नेपाल राष्ट्रिय कर्मचारी संगठन राससका अध्यक्ष प्रेम प्रसाद उपाध्याय, रासस कर्मचारी युनियनका अध्यक्ष कालिका खड्का, रासस कर्मचारी संघ र नेपाल पत्रकार महासंघ रासस प्रतिष्ठान शाखाका अध्यक्ष पवित्रा गुरागाईले पत्रकार तथा कर्मचारीहरूलाई प्रोत्साहित हुने कार्यक्रम ल्याउन, वृत्ति विकासमा ध्यान दिन, अन्तर्राष्ट्रिय स्तरको तालिमको व्यवस्था गर्न सुझाव दिनुभयो। सो अवसरमा नेपाल राष्ट्रिय कर्मचारी संगठन, रासस कर्मचारी संघ, नेपाल पत्रकार महासंघले स्थापना गरेका पुरस्कार तथा सम्मान वितरण गरिएको थियो। त्यस्तै समारोहमा राससको अनुभव र अनुभूति 2018 देखि 2080 को लोकार्पण गरिएको थियो। समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई फेरि केही बेर विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पीड़ितलाई केन्द्रबिन्दुमा राखेर शान्ति प्रक्रियाका बाँकी कामलाई छिटो टुङ्गोमा पुर्याउन सरकार सहित सरकारवालाहरूको ध्यान जानुपर्ने बताउनु भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल मानव अधिकार वर्ष पुस्तक 2024 लोकार्पण गर्दै पूर्व राष्ट्रपति भण्डारीले हिंसाको दुष्चक्रमा होम्ने सत्ता पक्ष र विद्रोही पक्ष भएर नेतृत्व गर्नेहरूले नै सरकारको नेतृत्व गरिरहेको अवस्थामा पीड़ितहरूले कसरी न्याय पाउँछन् भन्ने गम्भीर प्रश्न उब्जिएको बताउनुभयो। देशलाई हिंसाको दुष्चक्रमा पुर्याउनुमा प्रमुख दोषी को हो भन्ने छुट्याउन सके देशले न्याय पाउने उहाँको भनाइ छ।
उद्योग र उद्यमशीलताको विकास मार्फत राष्ट्रिय पुँजीको निर्माण एवं स्वदेशी उत्पादनमा वृद्धि गर्दै सुदृढ र आत्मनिर्भर अर्थतन्त्रको विकासमा जोड दिनु पर्दछ।
इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्यालले मानव अधिकार उल्लंघन सूचकले नेपालका सातै प्रदेशको सापेक्षिक स्थिति पहिचान गर्न मदत गर्ने बताउनुभयो। इन्सेकले सन् 1992 देखि हरेक वर्ष नेपाल मानव अधिकार वर्ष पुस्तक सार्वजनिक गर्दै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेमा कोही माथि पनि भेदभाव नहुने बताउनु भएको छ। पार्टी विभाजन भएपछि नेकपा एकीकृत समाजवादीमा आबद्ध भएका स्याङ्जाका केही नेताहरूलाई पार्टीमा स्वागत गर्दै उहाँले भेदभाव रहित व्यवहार हुने बताउनु भएको हो। एमाले पार्टी कार्यालयमा च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले जनताका पक्षमा काम गर्न दलका नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिनुभयो। कार्यक्रममा अध्यक्ष ओलीले एमालेमा प्रवेश गरेका कार्यकर्ताहरूलाई स्वागत गर्नुभएको थियो।
जिल्ला प्रशासन कार्यालय पर्साले वीरगंज महानगरपालिकाका केही स्थानमा आज बेलुकी 5 बजेदेखि कर्फ्यू आदेश जारी गरेको छ। रौतहटको इशनाथ नगरपालिकाको मोतीपुरमा भएको विवादलाई लिएर वीरगंजमा प्रदर्शन र झडप भएपछि स्थानीय प्रशासनले कर्फ्यूको आदेश जारी गरेको हो। वीरगंजमा भएको प्रदर्शनका क्रममा विवाद र झडपको स्थिति आएकोले कर्फ्यू आदेश जारी गर्नुपरेको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। पूर्वमा बाराको सिमाना जोडिएको नगवा चौक, पश्चिममा तिलावे पुल, उत्तरमा परवानीपुर र दक्षिणमा मितेरी पुल भन्सारसम्मको क्षेत्रमा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी भएको जिल्ला प्रशासन कार्यालय वीरगंजले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अब फेरि कंग्रेसको महासमिति बैठक सम्बन्धी प्रसंग छ। आम चासोको रूपमा हेरिएको नेपाली कांग्रेसको महासमितिको बैठकमा प्रस्तुत हुने प्रतिवेदनमा अन्तर्निहित कुराहरू अहिले बहसको विषय बनेको छ। सोमबारबाट सुरु भएको पार्टीको महासमितिको बैठकमा पार्टीका पदाधिकारीहरूले नीति सम्बन्धी प्रतिवेदन तयार पारिरहँदा त्यो नीति कस्तो विषय होलान् भन्ने कुरा यति बेला सबैमा उत्सुकता देखिएको छ।
नेपाली कांग्रेस महासमिति बैठक औपचारिक रूपमा सुरु भइसक्दा समेत पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाबीच सांगठनिक प्रतिवेदनमाथि देखिएको मतभेद टुङ्गिएको छैन। आम निर्वाचन अघि कुनै पनि राजनीतिक दलसँग पार्टीले गठबन्धन गर्न नहुने, त्यसो गर्दा जनाधार गुम्दै जाने र पार्टीप्रति अविश्वास पैदा हुने निष्कर्ष सहितको प्रतिवेदन महामन्त्री थापाले तयार पार्नु भएको छ। सो प्रतिवेदन महासमिति बैठकबाट पारित गर्नुपर्ने बटम लाइन महामन्त्री थापाको छ। तर कांग्रेस गठबन्धन सरकारमा रहेको र व्यवहारिक रूपमा यसले अप्ठ्यारो स्थिति सिर्जना हुने भएकोले आवश्यकताको आधारमा गठबन्धनको अवस्थालाई अहिले प्रतिवेदनमा राख्न आवश्यक नहुने धारणा सभापति देउवाको छ। सभापति र महामन्त्री बीचको फरक फरक दृष्टिकोणलाई एकै ठाउँमा साझा धारणाका रूपमा निर्माण गर्न विभिन्न चरणमा बैठक भइरहेका छन्। बिहान बसेको बैठकमा सहमति बन्न नसकेपछि साँझ सभापति निवासमा फेरि पदाधिकारी बैठक बसेको छ। प्रतिवेदनका अन्तर्वस्तु बाहेक संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशीकरणका मुद्दाहरू पनि अहिले कांग्रेसभित्र र बाहिर चासोको रूपमा हेरिएको छ। त्यसो त पार्टीभित्र व्यापक दबावसहित हिन्दू राष्ट्र महाअभियान सञ्चालन गर्नुभएका नेता शंकर भण्डारी लगायतका नेताहरू बन्द सत्रमा सनातन हिन्दू राष्ट्र हुनुपर्ने माग सहित बैठकमा प्रस्ताव पेश गर्ने तयारीमा छन्।
देशको राष्ट्रियतासँग प्रत्यक्ष सम्बन्धित विषयलाई आत्मसात गरेर जनतालाई सुसूचित गर्दै यो संसारको सामु विशिष्ट एउटा पहिचान बोकेको अरबौं हिन्दूहरूको मात्र संसारका नागरिकहरूको एउटा अध्ययनको स्थलको रूपमा नेपाल त्यो जुन सम्भावना छ र जुन नेपालको यथार्थ परिस्थिति छ त्यसलाई आत्मसात गर्नुपर्छ। यो कुरा हिजो हामीले गुमायौँ, अब यसलाई सच्याएर चाहिँ अब यसलाई प्राप्ति गर्नुपर्छ भन्ने मूल विषयमा छलफल हुनुपर्छ।
यता आदिवासी जनजाति तथा मुस्लिम समुदायका कतिपय नेताहरूबाट कांग्रेसको नेतृत्वमा प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने समयमा प्रतिगमन गर्न जान खोज्नु पार्टी, जनता र मुलुककै लागि दुर्भाग्य हुने आवाज पनि उठिरहेको छ। पार्टीको ऐतिहासिक महासमिति बैठकले संविधान एवं पार्टीको नीति, विचार र सिद्धान्त विपरीत हुने गरी कुनै निर्णय गर्न नहुने पक्षमा आफूहरू रहेको नेताहरूले बताउनु भएको छ। संविधानमा भएको व्यवस्था विपरीत पार्टीमा फरक विचारको बहस हुँदा मुलुकमा फेरि राजनीतिक अस्थिरता निम्तिने खतरा हुने नेताहरूको भनाइ छ।
संविधान सभाले त्यो बेलामा संविधान बनाउँदा यो उल्लेख गर्यो, त्यसैले अब यो उल्लेख गरिएको विषयलाई परिवर्तन गर्न खोज्यो भने यो मात्रै विषय परिवर्तन हुँदैन, धेरै विषय परिवर्तन हुन्छ, त्यसले अस्थिरता निम्ताउँछ। त्यो बाटोतिर नजाउँ। हिन्दू धर्म हाम्रो मौलिकता हो, यसमाथिको अतिक्रमण रोक्नुपर्छ। त्यो रोक्नलाई अहिलेकै संवैधानिक व्यवस्था यथेष्ट छ भन्ने मलाई लाग्छ।
नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएकोले नउठ्नुपर्छ भन्ने पक्षमा म छैन, तर संविधानमा टेकेर बोल्नुपर्छ, संविधानभित्र रहनुपर्छ र नेपाली कांग्रेसले त्यही हुनाले यो विषयलाई प्रस्तावमा लगेको पनि छैन, पारित गरेको पनि छैन, विषय उठान भएको हुन सक्दैन।
महासमितिमा यो विषयमा छलफल हुन्छ र छलफलबाट चाहिँ सबै देशहरूबाट आएका प्रतिनिधि साथीहरूको भावनालाई समेटेर पार्टी चाहिँ एउटा धारणा बनाउनुपर्छ भन्ने हाम्रो प्रष्ट गाइडलाइन छ।
देश तथा विदेश स्थित जनसम्पर्क समिति गरी 2000 भन्दा बढी प्रतिनिधि सहभागी हुने बैठकमा विभिन्न 29वटा निर्वाचन क्षेत्रका महासमिति सदस्यहरूले भाग लिन पाउने छैनन्। पार्टी सहमहामन्त्री भीष्मराज आङदेम्बे नेतृत्वको टीमले विवादित जिल्लाको समस्या समाधान गर्न नसकेपछि विवाद देखिएका जिल्लाका नेताहरू आक्रोशित बनेका छन्।
कतिपय ठाउँमा बदमासी पनि भएको होला, तर के भने जे भएको छ केन्द्रले चाहिँ दुवै पक्षका साथीहरू राखेर एउटा निष्कर्ष दिनुपर्ने हो, छलफल गराउनु पर्ने हो। त्यो छलफल गराउने प्रयासमा पनि छैन। अनि त्यो उजुर परेकै आधारमा चाहिँ मतलब भाग लिन नदिने अवस्था आयो भने भोलिदेखिको महासमिति बैठक हुँदैन।
अहिलेका हाम्रा यङ जेनेरेसन महामन्त्रीज्यूहरूले अगाडि बढेर यो कुरामा सल्भ गर्नु पर्थ्यो। जसरी हाम्रो महामन्त्री दुईजना युवा भन्नुहुन्छ, अहिले त हामी जस्ता युवाहरू वञ्चित भयो नि त।
बैठकमा मंगलबार बिहान 9 बजेदेखि शुरू हुने बन्द सत्रमा उपसभापति पूर्णबहादुर खड्काले पेश गर्नुहुने नीति कार्यक्रम, महामन्त्री गगन थापाले पेश गर्नुहुने सांगठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माले पेश गर्नुहुने समसामयिक राजनीतिक प्रस्ताव, प्रवक्ता डाक्टर प्रकाशरण महतले पेश गर्नुहुने वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा सम्बन्धी प्रतिवेदनमाथि समूहगत रूपमा छलफल हुनेछ। क्यामेरामा सुरेन्द्र आचार्य र सहकर्मी लालकुमार मोक्तानको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, ललितपुर।
तनहुँको आबु खैरेनी गाउँपालिका 1 गिरौन चोर स्थित भित्री सड़क खण्डमा आज बिहान भएको जीप दुर्घटनामा परेर मृत्यु भएकाहरूको पहिचान खुलेको छ। मृत्यु हुनेमा आबु खैरेनी गाउँपालिका 6 छापस्वाराका 72 वर्षीय आसवीर गुरुङ र ब्यास नगरपालिका 9 गजौडेका 17 वर्षीय तुलसी गुरुङ रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आसवीरको घटनास्थलमै र तुलसीको उपचारका क्रममा चितवन स्थित नयाँ मेडिकल कलेजमा मृत्यु भएको हो। बरादी हिलेखर्क स्थित भित्री सड़क खण्डमा जन्ती बोकेको जीप आज बिहान दुर्घटना भएको थियो। दुर्घटनामा 16 जना घाइते भएका छन्। अनियन्त्रित भई सड़कबाट अन्दाजी 500 मिटर तल जीप खसेर दुर्घटना भएको प्रहरीले उल्लेख गरेको छ। घाइतेहरूको आबुखैरेनी अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाइ छ। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। आज फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरण गरी मनाइँदै प्रजातन्त्रको विकल्प उन्नत प्रजातन्त्र मात्रै हुन सक्ने प्रधानमन्त्रीको भनाई। विद्यालय शिक्षा विधेयकको परिमार्जन गरी पारित गरिने प्रधानमन्त्री प्रचण्डको भनाई। विद्यालय कर्मचारी र बाल शिक्षाका शिक्षकहरूका मुद्दालाई सम्बोधन गरिने प्रतिबद्धता। संघीयता, धर्मनिरपेक्षता र समावेशीकरणको प्रावधानबाट पार्टी विचलित नहुने कांग्रेस सभापति देउवाको भनाई। शान्ति प्रक्रिया टुंग्याउन लोकतान्त्रिक दलहरूबीच साझा धारणा हुनुपर्ने उल्लेख। पपुवा न्यू गिनीमा जातीय हिंसा, गोली हानेर 64 जना भन्दा बढीको हत्या। दुर्गम हाइल्यान्ड्स क्षेत्रमा थापिएको एम्बुसमा परेर कैयौं मानिसको मृत्यु। र लिग 2 त्रिकोणात्मक श्रृङ्खलामा नेपाल, नेदरल्यान्ड्स र नामिबियाको समान 1-1 जित। आज नेदरल्यान्ड्ससँग नामिबिया पराजित। नेपालले पर्सि नामिबियासँग दोस्रो क्रिकेट खेल्ने।
राष्ट्रिय गौरव एवं रणनीतिक महत्वको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग सड़क निर्माणको काम तीव्र गतिमा भइरहेको छ। चालू आर्थिक वर्ष 2080-81 को माघ मसान्तसम्म आयोजनाको 30.96% भौतिक र 31.57% वित्तीय प्रगति भएको छ। द्रुत मार्ग अन्तर्गत पर्ने 6वटा मध्ये 3 सुरुङ निर्माणको कामले तीव्र गति लिएको छ।
राष्ट्रिय गौरव एवं राजधानीलाई तराई जोड्ने रणनैतिक महत्वको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाले विभिन्न खण्डमा एकैसाथ काम अगाडि बढाएको छ। हाल खण्ड 1 देखि 7 र खण्ड 10 को काम धमाधम भइरहेको छ। आयोजनाले मार्गमा पर्ने सुरुङ र पुल निर्माणलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। द्रुत मार्ग सडकको महत्वपूर्ण विशेषता भनेको विभिन्न 6 ठाउँमा गरी 10.55 किलोमिटरको सुरुङ मार्ग हो। अहिलेसम्म विभिन्न 3 ठाउँमा सुरुङ मार्ग निर्माणको काम थालिएको सेनाका प्राविधिक महासेनानी इन्दिवर गुरुङले बताउनुभयो। निर्माण थालिएको सुरुङको काम 67.43% सम्पन्न भइसकेको पनि महासेनानी गुरुङले बताउनुभयो।
यो अहिले हाम्रो यो महादेवटार, धेद्रे र लेनडाँडा गरेर तीनटा टनेल, महादेवटार टनेल, धेद्रे टनेल र लेनडाँडा टनेल गरेर कुल हाम्रो लगभग 6415 मिटर टोटल यसको लम्बाइ हो। यो ट्विन ट्युब टनेल हो। यसको समग्र रूपमा चाहिँ यो हाम्रो अहिलेसम्मको एक्सकाभेसन भन्छ हामीले, यो खन्ने काम चाहिँ 67% सम्पन्न भइसकेको छ भनेदेखि लेनडाँडा टनेल 1430 मिटर मध्येमा लगभग अब 250 को हाराहारी मात्रै बाँकी छ र हामीले चाहिँ सम्भवतः 2080 को अन्त्य या नभए 81 को वैशाख महिनाभित्र चाहिँ यो एउटा टनेल थ्रु गर्ने लेनडाँडा टनेल थ्रु गर्ने हाम्रो लक्ष्य छ।
काठमाडौँबाट तराईतर्फ जाने सडक खण्डको महादेवटार सुरुङको बायाँतर्फको 3486 मिटर मध्ये सुरुङको दुवैतर्फबाट गरी 2050 मिटर र बायाँतर्फको 3422 मिटर मध्ये 1875 मिटर सुरुङ खन्ने काम सकेको छ। खोला टनेलको लम्बाइ चाहिँ 1728 मिटर रहेको छ, जसको चाहिँ 775 मिटर एक साइडबाट र अर्को साइडबाट 360 मिटर निर्माण सम्पन्न भइसकेको र 1135 मिटर हालसम्म बनेको छ। केही चाहिँ नि पर्सेन्ट बाँकी छ। त्यस्तै राइट साइडको चाहिँ 1622 मिटर मध्येमा 991 मिटर र 336 मिटर चाहिँ गरेर 1228 मिटर सम्पन्न भएको जानकारी हामीले पाएका छौँ। टनेलभित्र प्रवेश गरिसकेका छौँ। त्यसैगरी लेनडाँडा सुरुङ मार्गको पनि दायाँतर्फको 1612 मिटर मध्ये 1188 मिटर र बायाँतर्फको 1633 मिटर मध्ये 1238 मिटर खन्ने काम सकिएको छ। आगामी दशैं तिहारसम्म सुरुङ वारपार छिचल्ने गरी काम भएको आयोजनाले जनाएको छ। सुरुङ खन्ने काम दैनिक 3 सिफ्टमा भएको र दैनिक 3 मिटरका दरले खन्न सफल भएको आयोजनाका आवासीय इन्जिनियर विनायक शर्माले बताउनुभयो।
सबै टनेलमा हामीले MATM प्रविधि भन्छौँ। यो भनेको प्रिन्सिपल्ली ड्रिल एन्ड ब्लास्टको टेक्नोलोजी हो। यसमा हामीले एक्सप्लोसिभ लिएर त्यसलाई ब्लास्टिङ गरेर रकलाई पहिला ड्रिल गर्छौँ, त्यहाँ एक्सप्लोसिभ लोड गरेर त्यो रकलाई हामीले त्यसलाई डिट्याच गराउँछौँ। यो हामीले जताभावी ब्लास्टिङ गर्न मिल्दैन, यसलाई हामीले कन्ट्रोल ब्लास्टिङ भन्छौँ। प्रत्येक ब्लास्टिङहरू हाम्रो डिजाइन हुन्छ, कति एक्सप्लोसिभ कुन होलमा कति लोड गर्ने, कति मिटर चाहिने। कहिले हामी 1 मिटर मात्र ब्लास्टिङ गरेर आउँछौँ, कहिले हामी 3 मिटर 3.5 मिटर गएर आउँछौँ। सबै कन्ट्रोल ब्लास्टिङ गरेर अगाडि जान्छौँ। यो इन्टरनेसनली प्र्याक्टिस भइरहेको धेरै पुरानो टेक्नोलोजी हो।
लेनडाँडा सुरुङ मार्ग आगामी वर्षको वैशाखभित्र, घेब्रे सुरुङ मार्ग जेठभित्र र महादेवटार सुरुङ मार्ग आगामी वर्ष असोज कार्तिकभित्र ब्रेक थ्रु गरिसक्ने आयोजनाले जनाएको छ। विदेशी प्रविधि र जनशक्तिको साथमा नेपाली प्राविधिकहरू संलग्न भई निर्माण गरिएको छ। यो सुरुङ मार्ग सम्पन्न भएसँगै सिप र प्रविधि समेत हस्तान्तरण हुने र नेपाली प्राविधिक सुरुङ निर्माणमा दक्ष हुने विश्वास गरिएको छ। क्यामेरामा शिव पङ्गेनीका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
पाँचथरका ग्रामीण क्षेत्रहरूमा धमाधम सड़क निर्माण हुन थालेका छन्। तिनै तहका सरकारको सक्रियतामा बनेका सड़क र पक्की पुलका कारण दुर्गमवासीको जीवनयापन सहज भएको छ।
सहर केन्द्रित बनेको पूर्वाधार योजनाहरू पछिल्लो समय गाउँघरमा पनि धमाधम निर्माण हुन थालेर दुर्गमवासी खुसी भएका छन्। पैदल हिँड्नुपर्ने गोरेटो बाटोहरू यति बेला सवारी साधन सञ्चालन हुन थालेका छन्। त्यही सडक कालोपत्रे बन्ने र खोला खोल्सीहरूमा भरपर्दो पक्की पुल बनेर पाँचथरका दुर्गमवासीको जीवनयापन सजिलो भएको उनीहरूको भनाइ छ।
अहिले पछिल्लो समय निर्माण भइसके पछाडि चाहिँ यहाँ एकदमै आवत जावत गर्न सजिलो भएको छ।
संघीय पुनर्संरचनापछि पूर्वाधार योजनाहरू दुर्गम स्थानहरूमा बढी संख्यामा निर्माण भएका छन्। पछिल्लो समय स्थानीय तह तथा प्रदेश सरकारबाट पालिका केन्द्र पुग्ने सडक तथा पुलहरू धमाधम निर्माण भइरहेका छन्। पाँचथर जिल्लाको दक्षिणी भेग फाल्गुनन्द गाउँपालिका केन्द्र पुग्न वडावासी र जिल्लाको प्रमुख बजार फिदिमबाट पालिका केन्द्र गुर्मिसे पुग्ने सडक निर्माण भइरहेको छ। निबो खोलामा पक्की पुल बनेपछि पालिका केन्द्र आवत जावत गर्न त्यहाँका नागरिकलाई सजिलो भएको हो। निर्माण भइरहेको योजनाहरूलाई समयमै सम्पन्न गर्न र सदाबहार सडक सञ्चालन हुने गरी पालिकाबाट निर्माण तथा मर्मतको काम गर्दै आएको जनप्रतिनिधिको भनाइ छ।
कालो पत्रे गर्नको लागि प्रदेश सरकारले अझ पहल गरेर प्रदेश सरकार र सङ्घीय सरकारसँग माग गरेर यो बाटोलाई चाँडै नै कालो पत्रे बनाएपछि यहाँका उत्पादित वस्तुहरूलाई बाहिर लान र यहाँ बाहिरबाट आयात गर्नु परेमा पनि सहज ढङ्गले हुने गरी चाहिँ काम गर्ने गरी छ।
सडक डिभिजन कार्यालय, पूर्वाधार विकास कार्यालय र स्थानीय तह मार्फत पालिका केन्द्र जोड्ने सडक तथा पुल बनाइरहेका छन्। जिल्लामा रहेको 8वटा पालिकाका वडाहरूबाट आफ्नै पालिका केन्द्र जोड्ने सडक तथा पुल निर्माण भएका छन्। बन्न बाँकी रहेको स्थानहरूमा डीपीआर भइरहेको पालिकाले जनाएका छन्। विजय बोध लावती, नेपाल टेलिभिजन, फाल्गुनन्द गाउँपालिका, पाँचथर।
यता रौतहट जिल्लामा भने सड़क निर्माण कार्य अलपत्र हुँदा स्थानीय जनताले शास्ति बेहोर्नु परेको छ। रौतहट जिल्लाको गढीमाई नगरपालिका वडा नम्बर 2 समनपुर हतियौलका स्थानीयहरू गरूडा समनपुर सड़क नबन्दा धुलो खान बाध्य भएका छन्। सगुन कन्स्ट्रक्सनले गरूडा समनपुरको टेन्डर लिएको लामो समय भए पनि सड़क निर्माण कार्य अलपत्र छाडेको छ। सड़क जीर्ण हुँदा दिनहुँ गुड्ने गरेको ट्रिपर, ट्रक लगायतका सवारी साधनले उडाउने गरेको धुलोले मानव स्वास्थ्यमा गम्भीर असर परेको र सवारी दुर्घटनाको जोखिम समेत बढेको भन्दै स्थानीयले सड़क अवरुद्ध गरी विरोध जनाएका छन्। ठेकेदारले नियमित पानी छर्नुपर्ने र सड़क चाँडै बनाउनुपर्ने स्थानीयहरूको माग छ। सो सड़कमा खास गरी ट्रिपर आतंकका कारण उड्ने गरेको धुलोले खाना खान र बस्न नै समस्या हुने गरेको स्थानीयको गुनासो छ।
काठमाडौँको अति रमणीय ठाउँका रूपमा रहेको कागेश्वरी मनोहरा नगरपालिका भित्र रहेको कागेश्वर क्षेत्रको धार्मिक पर्यटन अभिवृद्धि गर्न कागेश्वरी मनोहरा नगरपालिकाले दशौं कागेश्वरी मनोहरा पर्यटक महोत्सव आयोजना गरेको छ। महोत्सवमा रैथाने कृषि उत्पादन र स्थानीय खानाका परिकारका साथै स्थानीय रूपमा उत्पादन गरिएका वस्तुहरूलाई प्रदर्शनी तथा बिक्रीमा राखिएका छन्। काठमाडौँ नजिकै रहेर पनि प्रचार प्रसारको कमीका कारण पछाडि परेको कागेश्वरी धाम सुन्दर मात्र नभई त्यहाँको वातावरण र दृश्यावलोकन गर्न आउनै पर्ने ठाउँ रहेको कागेश्वरी नगरपालिकाको 1 नम्बर वडाका वडा अध्यक्ष मुकुन्द गजुरेलले बताउनुभयो। महोत्सवको काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य सन्तोष चालिसेले उद्घाटन गर्नुभएको थियो। देश र जनताको सुख र समृद्धिको कामनाका साथै समस्त जनको कल्याणार्थ काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1 बराह कर्णेश्वर मन्दिर परिसरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरिएको छ। महायज्ञमा पण्डित नवराज भट्टराई र उपवाचक सञ्जीव कुइकेलको मुखारविन्दबाट कथा प्रवचन र भागवत गीताका महिमा प्रस्तुत गरिने जानकारी आयोजकले दिएका छन्। महायज्ञबाट उठेको चन्दा र दान दक्षिणाबाट अक्षय कोषको स्थापना गरी बराह कर्णेश्वर महादेव लगायत अन्य देवदेवीहरूको संरक्षण गरी नियमित नित्य पूजा सञ्चालन गर्न र सामाजिक धार्मिक क्रियाकलाप सञ्चालन गर्न महायज्ञको आयोजना गरिएको बराह कर्णेश्वर मन्दिर व्यवस्थापन समितिले जनाएको छ। फागुन 3 गतेदेखि सञ्चालन भएको ज्ञान महायज्ञ फागुन 11 गते सम्पन्न हुने बताइएको छ। अब एउटा अन्तर्राष्ट्रिय समाचार छ। पपुवा न्यू गिनीको दुर्गम आइल्यान्ड्स क्षेत्रमा थापिएको एम्बुसमा परेर कैयौं मानिसको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। इंगा प्रान्तमा भएको जातीय विवादका क्रममा गोली हानेर कम्तीमा 64 जनाको हत्या गरिएको स्थानीय प्रहरीका प्रवक्ताले जनाएका छन्। हाइल्यान्ड्स क्षेत्रमा लामो समयदेखि हिंसा फैलिएको छ। अहिलेको घटनालाई हालैका वर्षमा भएको सबैभन्दा नराम्रो हिंसा मानिएको छ। गैर कानूनी रूपमा ठूलो परिमाणमा बन्दुक भित्रिने गरेकोले भिन्न समुदायहरूका बीच हुने भिडन्त निकै घातक बनेको छ भने हिंसाको चक्र अझ बढेको छ। प्रहरीले राजधानी पोर्ट मोर्सबीबाट करिब 600 किलोमिटर उत्तर पश्चिममा रहेको वाबाग शहर नजिकैबाट शवहरू संकलन गर्न थालेको छ। प्रहरीले उक्त स्थानमा केही विचलित बनाउने प्रकृतिका भिडियो र फोटोहरू पनि फेला पारेको जनाएको छ। भिडियोमा शवहरूलाई एउटा ट्रकमा राखिएको देखिएको स्थानीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकासका लागि सहकारी क्षेत्रको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। राष्ट्र सेवक सहकारी संस्था लिमिटेडको पाँचौं राष्ट्रिय सहकारी भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपाल जस्तो देशको विकासका लागि सहकारी अपरिहार्य भए पनि पछिल्लो समयमा सहकारीलाई बदनाम गराउने प्रयास भइरहेकोमा चिन्ता व्यक्त गर्नुभयो। सहकारीको महत्व र गरिमालाई कायम राख्न यस क्षेत्रमा देखिएका विकृति हटाउन तथा सहकारीलाई बदनाम हुन नदिन सम्बन्धित सबै पक्ष सचेत हुनुपर्ने उहाँले बताउनुभयो। गैर सरकारी व्यक्ति सहकारीमा प्रवेश गरेर ठगी धन्दामा लागेका तथा नाफा कमाउने व्यवसायका रूपमा सहकारीलाई प्रयोग गर्न खोजेको उहाँले बताउनुभयो।
सहकारी व्यक्तिहरू सहकारीमा प्रवेश गरे, जसलाई सहकारी चाहिएकै छैन तिनीहरू सहकारीका नाउँमा प्रवेश गरे र जसले सहकारीलाई सहकारी नबनाएर नाफा कमाउने शोषणकारी त्यस ढंगले ठगी धन्दाको रूपमा सहकारीलाई प्रयोग गर्न खोजे।
फरक प्रसंगमा अध्यक्ष ओलीले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा योग्य र क्षमतावान व्यक्ति नियुक्त गरिनुपर्ने खाँचो रहेको औल्याउनुभयो। उपकुलपतिमा भागबण्डा नगरी उपयुक्त व्यक्ति नियुक्त गरिनुपर्नेमा एमाले अध्यक्ष ओलीले जोड़ दिनुभयो।
प्रसंग आर्थिक समाचारकै छ। बाँकेको खजुरामा रहेको कुखुरा विकास फर्मले लोकल प्रजातिको कुखुराको अनुसन्धान उत्पादनसँगै बजारीकरण सुरु गरेको छ। लोकल प्रजातिका चल्ला उत्पादन, अणुवांशिक स्रोत संरक्षण, नवीनतम जातका पंक्षीहरूको अनुसन्धान र व्यावसायिक कृषकलाई प्राविधिक सेवा दिँदै आएको फर्मबाट चालू आर्थिक वर्षमा 59 लाख बढी आमदानी भएको छ।
लुम्बिनी प्रदेशको कुखुरा तथा पंक्षी अनुसन्धान केन्द्रको रूपमा रहेको बाँकेको खजुराको कुखुरा विकास फर्मले लोकल प्रजातिको कुखुराको अनुसन्धान उत्पादनसँगै बजारीकरण सुरु गरेको छ। सो फर्मबाट लोकल कुखुराको चल्ला उत्पादन, अनुवांशिक स्रोत संरक्षण, नवीनतम जातका पंक्षीहरू, काली बट्टाईको अनुसन्धान र कृषकलाई प्राविधिक सेवा प्रवाह गर्ने गरेको फर्मका प्रबन्धक डाक्टर सुमन खनालले जानकारी दिनुभयो।
सरकारी स्तरबाट सञ्चालन भएको स्रोत केन्द्रको रूपमा स्थापित छ।
चालु आर्थिक वर्षको फागुन 7 गतेसम्म फर्ममा उत्पादन भएका अन्डा, एक दिने चल्ला र केही प्यारेन्ट कुखुरा र कुखुराको मल बिक्रीबाट 58,02,516 रुपियाँ आम्दानी गर्न सफल भएको फर्मका आर्थिक प्रशासन शाखाका लेखराज केसीले जानकारी दिनुभयो।
हाम्रो अहिले सम्म 58,02,516 रुपियाँ राजस्व सङ्कलन भइसकेको छ।
यसै वर्षबाट कालिजको चल्ला समेत उत्पादन सुरु भएको जानकारी दिनुभयो।
हाम्रो लगभग एक हप्तामा 7 देखि 8 हजारको बीचमा हाम्रो चल्ला उत्पादन हुन्छ।
आफूहरूले फर्मबाट लिएका चल्ला लुम्बिनी प्रदेश कृषि मन्त्रालयबाट तोकिएको दर रेटमा बिक्री वितरण गरिएको ब्रुडर किसान बाँके खजुरा वडा नम्बर 4 का गोविन्द गिरी बताउनुहुन्छ।
यहाँका सरहरूले गएर हप्ता हप्तामा हेरदेख गरिदिनुहुन्छ।
कुखुरा विकास फर्म खजुराबाट लोकल र स्थानीय जातका कुखुराको व्यावसायिक उत्पादन तथा संरक्षणमा ठूलो योगदान रहेको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
आर्थिकपछि अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लीग 2 को त्रिकोणात्मक श्रृंखला अन्तर्गत आज भएको खेलमा नेदरल्याण्ड्स विजयी भएको छ। नामिबियालाई 7 विकेटले पराजित गर्दै नेदरल्याण्ड्सले प्रतियोगितामा पहिलो जित दर्ता गराएको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नामिबियाले प्रस्तुत गरेको 124 रनको सामान्य लक्ष्य नेदरल्याण्ड्सले 27.2 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। जितसँगै नेदरल्याण्ड्सले दुई खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा नेदरल्याण्ड्स नेपालसँग 9 विकेटले पराजित भएको थियो। समान दुई खेल नै खेलेको नामिबियाको पनि समान 2 अङ्क नै छ। पहिलो खेलमा नामिबियाले नेपाललाई 4 विकेटले हराएको थियो। नेदरल्याण्ड्सको जितमा माइकल लेभिटले सर्वाधिक 57 रनको योगदान दिए। उनले 81 बल खेल्दै 8 चौका र 2 छक्का प्रहार गरे। त्यसैगरी म्याक्स ओडोउडले 28 रन बनाउँदा वास्टी लिडेले अभिजित 21 रन बनाए। नामिबियाका लागि कप्तान जेरार्ड एरास्मसले 3 विकेट लिए। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नामिबियाले 35.1 ओभरमा सबै विकेट गुमाउँदै 123 रनको योगफल बनाएको थियो। त्रिकोणात्मक एक दिवसीय श्रृंखलामा नेपाल सहित नामिबिया र नेदरल्याण्ड्सले समान 1-1 खेल जितेका छन्। पहिलो खेलमा नामिबियासँग पराजित भएको नेपालले पर्सि बुधबार पुनः नामिबियासँग दोस्रो खेल खेल्दैछ। नेपालको अर्को खेल भने आइतबार नेदरल्याण्ड्ससँग हुने तालिका छ।
खेलकुदकै प्रसंग छ। कृषि विकास बैंक अन्तर प्रदेश तथा अन्तर संस्थान फुटसल प्रतियोगिता अन्तर्गत लीग चरणका खेलहरू सम्पन्न भई सेमिफाइनल समीकरण पूरा भएको छ। लीग चरण अन्तर्गत आज भएका खेलहरूमा विजयी हुँदै कृषि विकास बैंक ए, नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र राष्ट्रिय बीमा कम्पनी लिमिटेड सेमिफाइनल चरणमा प्रवेश गरेका छन्। आज भएको खेलमा नेपाल टेलिभिजनले कृषि विकास बैंक बीसँग बराबरी खेल्यो भने कृषि विकास बैंक ए र राष्ट्रिय जीवन बीमा कम्पनीसँग पराजित भयो। दुई खेल हारेको नेपाल टेलिभिजन सहित अन्य चार टोली लीग चरणबाटै बाहिरिएका छन्। कृषि विकास बैंकको 57औं वार्षिक उत्सवको अवसर पारेर बैंक कर्मचारी युनियनले आयोजना गरेको प्रतियोगितामा 8 टोलीले सहभागिता जनाएका थिए। प्रतियोगिता अन्तर्गत सेमिफाइनल र फाइनल चरणका खेलहरू भोलि हुने कार्यक्रम छ।
समाचारपछि अब मौसम। हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ। आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाड़ी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा तथा लुम्बिनी प्रदेश लगायत देशका बाँकी पहाड़ी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको साथै गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरूमा र बाँकी उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरण गरी मनाइँदै प्रजातन्त्रको विकल्प उन्नत प्रजातन्त्र मात्रै हुन सक्ने प्रधानमन्त्रीको भनाई। विद्यालय शिक्षा विधेयक परिमार्जन गरी पारित गरिने प्रधानमन्त्री प्रचण्डको भनाई। शिक्षकहरूका मुद्दालाई सम्बोधन गरिने प्रतिबद्धता। संघीयता, धर्मनिरपेक्षता र समावेशीकरणको प्रावधानबाट पार्टी विचलित नहुने कांग्रेस सभापति देउवाको भनाई। शान्ति प्रक्रिया टुंग्याउन लोकतान्त्रिक दलहरूबीच साझा धारणा हुनुपर्ने उल्लेख। पपुवा न्युगिनीमा जातीय हिंसा, गोली हानेर 64 जना भन्दा बढीको हत्या। दुर्गम हाइल्यान्ड्स क्षेत्रमा थापिएको एम्बुसमा परी कैयौं मानिसको मृत्यु। र लिग 2 त्रिकोणात्मक श्रृंखलामा नेपाल, नेदरल्याण्ड्स र नामिबियाको समान 1-1 जित। आज नेदरल्याण्ड्ससँग नामिबिया पराजित। नेपालले पर्सि नामिबियासँग दोस्रो खेल खेल्ने। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।